स्थानीय प्रशासनले वीरगञ्जको मुख्य सडकको विकल्पको रूपमा 2042 सालमा बाइपास सडकको निर्माण गरेको थियो। वीरगञ्ज भन्सार स्थित रजत जयन्ती चौकबाट गण्डक चौकसम्मको जम्मा 7.5 किलोमिटरको दूरीमा निर्माण गरिएको बाइपास सडकमा ठूला साना गरी दैनिक हजारौं सवारी साधन गुड्ने गर्छन्। कुनै बेलाको राम्रो र फराकिलो सडक मर्मत सम्भार समयमै हुन नसक्दा अहिले धुलो र हिलोको सडक बन्न पुगेको छ।
धेरै गाह्रो पार्छ हजुर। यो बाटो हेर्नु न, यहाँ टुटेको फुटेको बाटो छ एकदम। जाम पनि त्यतिकै हुन्छ हजुर। गाडीहरू पनि सानो गाडी यताउति सबै सताइरहन्छ। त्यो हिसाबले अब त बाटो त मन परेन भाइ। गाडी खराब हो जाता, बिगड़ल बा, बनायो परल।
खाल्टाखुल्टी धेरै छ, गाडीको चक्काहरू फुटेका छ, धेरैभन्दा धेरै समस्या।
यो बाटोले गर्दा त गाडीको त हालतै नसोध्नुहोस्। बाटोले गर्दा गाडी यस्तो छ कि 15 दिन 10 दिनमा हाम्रो ग्यारेजमा गाडी पठाउनै पर्छ।
प्रशासन, स्थानीय निकाय र ट्राफिक प्रहरीको लापरवाहीका कारण बाइपास सडक सधैँजसो अस्तव्यस्त हुने गर्दछ। बाइपास सडकको अधिकांश भाग भत्किसकेको कारण हावाहुरी चल्दा धुलो उड्ने र वर्षातको बेला जम्ने हिलोका कारण सवारी चालक र स्थानीयवासीले निकै सास्ती खेप्दै आएका छन्। यता उपमहानगरपालिका र सडक विभाग भने आफ्नो अधिकार क्षेत्रभित्रको जुहारीका कारण बाइपास सडक समयमै मर्मत हुन सकेको छैन। यो सडकको मर्मत सम्भार नहुँदा सवारी चालकलाई मात्र नभई पैदल यात्री र स्थानीय जनतालाई समेत निकै मार्का पारेको गुनासो छ।
घरबाट बाहिर निस्किन्छौँ, निस्किँदाखेरि हामीलाई रोडको धुलो धुवाँ यताउति यहाँसम्म कि बच्चा बच्चीदेखि लिएर हरेक चिज हाम्रो गार्जियनसिपहरूलाई पनि धेरै नै कष्ट भएको छ।
यो धुलो धुवाले चाहिँ एकदमै अप्ठ्यारै पारेको छ। किन भन्दा अब धुलो आइरहन्छ, अब कस्टमरहरू खानाभित्र बस्नुहुन्छ होइन, उहाँहरूले पनि अब धुलो आउँदाखेरि उहाँहरूलाई पनि अलि अप्ठ्यारै हुन्छ नि धुलोमा बसेर खानलाई।
धुलो उडिरहन्छ, पानी परेको बेलामा हिलो हुन्छ, बस पार्क एरिया हो, राम्रो हुँदैन। अब भनौँ न धुलो धेरै धेरै उडिरहन्छ।
आज हाम्रो भनौँ मोटामोटी 2-2.5 साल जति भयो यो बाटो बिग्रेको। नाला जबदेखि खन्न सुरु गरिदियो त्यो बेलादेखि नै हामी धुलो खाएर अहिलेसम्म बिमारीको पिरमारमा परिराखेका छौँ। यसलाई चाहिँ हेर्ने कोही पनि छैन, न प्रशासन छ न कोही छ।
यसबारे बुझ्न वीरगञ्ज उपमहानगरपालिका कार्यालय पुग्दा बाइपास सडक विभाग अन्तर्गत पर्ने भएकाले पनि यसमा नगरपालिकाले केही गर्न नसकेको, तर अहिले बाइपास सडकलाई 4 लेन सडक बनाउनका लागि एसियाली विकास बैंकबाट करिब 1 अर्ब 12 करोड रुपैयाँ सहयोग आएकाले अब नगरपालिका आफैले यसको निर्माण गर्ने जानकारी गराएको छ।
यसमा यो बाइपास सडकलाई 4 लेन सडक बनाउने होइन, तपाईँको फुटपाथहरू बनाउने, तपाईँको सोलर लाइटहरू हाल्ने, स्ट्रिट लाइटहरू राख्ने, सबै गरेर करिब करिब 1 अरब 12 करोडको चाहिँ हामीले बाइपास रोड चाहिँ हामीलाई प्रस्ताव हाम्रो गइसकेको छ र यसको अब प्रस्ताव स्वीकृत एडिबीमा स्वीकृत भइसकेपछि यो कार्यान्वयनमा आउँछ आउने दिन।
वीरगञ्ज भित्रका अधिकांश सडक नालाहरू र नगरपालिका र सडक विभागको अधिकार क्षेत्र नमिलेकै कारण लामो समयदेखि जीर्ण र जर्जर अवस्थामा छ। यस्ता महत्वपूर्ण सडकलाई राज्य आफैले कसको जिम्मेवारीमा पर्छ भनेर प्रश्न पारिदिए समयमै सडकको मर्मत सम्भार हुने र यसबाट सर्वसाधारणले अनाहकमा शास्ति खेप्नु पर्दैन थियो कि? वीरगञ्ज ब्युरोको रिपोर्ट।